बाजुरा सदरमुकाम मार्तडीमा विद्युत सेवा अनियमित हुँदा स्थानीय बासिन्दालाई शास्ति। विद्युत उत्पादन कम हुँदा साना उद्योग पनि बन्द गर्नुपर्ने अवस्थामा। सुर्खेतबाट दैलेख जोड्ने सडकको स्तरोन्नति कर्णाली प्रदेश सरकारको प्राथमिकतामा। आपसी समन्वय गरेर प्रदेशको विकासमा लागि परेको प्रदेशसभा सदस्य थापाको भनाई। नेपालमा मानवाधिकारको अवस्था अझै निराशाजनक। देशमा खाद्य र आवास अधिकारका विषयमा प्रगति भए पनि लक्ष्य अनुसार काम नै भएन। प्रजातन्त्र स्थापना र जनताको स्वतन्त्रताका लागि जीवन बलिदानी दिने शहीदको सम्झना गर्दै शहीद दिवस मनाइयो। शहीदको यकिन तथ्याङ्कबारे भने सरकार बेखबर। र कैलालीको लम्कीमा फागुन 8 देखि शैक्षिक तथा पर्यटन महोत्सव हुने। महोत्सवमा शैक्षिक तथा प्राविधिक ज्ञान सम्बन्धीका प्रदर्शनीलाई जोड दिइने। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। देश लोडसेडिङ मुक्त हुने क्रममा छ, तर बाजुराको हकमा भने अझै पनि विद्युत सेवा अनियमित हुँदा स्थानीय बासिन्दाले शास्ति खेप्दै आएका छन्।
बाजुराको मार्तडीमा त्रिवेणी साना जलविद्युत केन्द्रले विद्युत सेवा दिने जिम्मा लिएको छ, तर सेवाको गुणस्तर झन्झट लाग्दो मात्र छैन, शास्तिपूर्ण पनि छ। सञ्चार माध्यम बन्द अवस्थामा छन्। जिल्लामा साना उद्यम सञ्चालन गर्ने व्यवसायीहरूको व्यवसाय नै ठप्प छ। विद्युतको क्षमता कम भएका कारण लोडसेडिङ गर्नुपर्ने बाध्यता रहेको त्रिवेणी साना जलविद्युत केन्द्रले जनाएको छ।
200 किलोवाटको चाहिँ माग के अरे उत्पादन छ, त्यो जतिको तति भइरहेको छ र 400 को चाहिँ माग छ। अब त्यो 200 किलोवाट कहाँबाट ल्याउने भन्दाखेरि यो चाहिँ प्राधिकरणको बिजुली चाहिँ हामीले किन्ने अथवा चाहिँ टिभीमा जोड्ने के गर्ने भन्ने खालको विचाराधीनमा छ र त्यो हाम्रो उसमा चाहिँ काबुमा छैन।
यता विद्युत कम भएको कारण ग्राहक मर्कामा परेका तथा साना कल कारखाना बन्द गर्ने अवस्थामा आएको स्थानीय व्यापारी बताउँछन्।
विद्युतले धेरै असुविधा भएको छ, किनभने यो त्रिवेणी संस्थाले लिएको विद्युत पहिले थोरै जनसङ्ख्या भएको थियो, तर अहिले जनसङ्ख्याको वृद्धि भयो। जनसङ्ख्याको वृद्धिका कारण यहाँका ग्राहकहरूलाई बत्ती पुगेको छैन।
बत्तीको बारेमा अब नियमित छैन, कहिले हुने हो समस्या छ। हाम्रो मैनबत्ती बालेर काम चलाउनु परेको छ। अनि कतिखेर आउने कतिखेर नआउने, अनि मोबाइल चार्ज गर्नु पनि त्यो छैन, हरेक समस्या छ। अनि अरू फ्रिज चलाउँ भने पनि त्यो फ्रिजको लागि चाहियो, त्यो पनि नियमित हुँदैन। अनि समस्यै समस्या छ।
बिजुली बत्ती, खानेपानी जस्ता आधारभूत आवश्यकताको सदरमुकाम मार्तडीमै देखिएको अस्तव्यस्तताले जनजीवन कष्टकर बनेको छ। टिभी टुडे समाचारका लागि बाजुराबाट प्रमित विकको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
सभामुख अग्निप्रसाद सापकोटाले सदनलाई कसरी जीवन्त बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको बताउनु भएको छ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले सदनमा जीवन्त छलफलको वातावरण निर्माण गर्ने बताउनु भएको हो। सभामुख सापकोटाले प्रतिनिधि सभामा लबी रिपोर्टिङ गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यो व्यवस्था भएपछि पत्रकारहरूले संसद चलेको अवस्थामा सांसदहरूसँगै बसेको स्थानमा बसेर रिपोर्टिङ गर्न सक्नेछन्। बिहिबार श्री पञ्चमी अर्थात् सरस्वती पूजा। नेपाल लगायत हिन्दू धर्ममा विश्वास गर्नेले ज्ञान, बुद्धि र विवेक प्राप्तिका लागि विद्याकी अधिष्ठात्री देवीका रूपमा सरस्वतीको पूजा गर्ने चलन छ।
आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। हिन्दू वैदिक सनातनहरूले माघ शुक्ल पञ्चमीका दिनलाई विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गर्ने गर्दछन्। नेपाल लगायत हिन्दू धर्ममा विश्वास गर्नेले ज्ञान, बुद्धि र विवेक प्राप्तिका लागि विद्याकी अधिष्ठात्री देवीका रूपमा सरस्वतीको पूजा गर्ने चलन छ। धार्मिक ग्रन्थ पुराणमा उल्लेख गरिए अनुसार माघ शुक्ल पञ्चमीका दिन ब्रह्माले सृष्टिमा देवी सरस्वतीलाई आह्वान गरेपछि सरस्वती अवतरित हुनुभएको विश्वास गरिन्छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको थियो।
विद्यालय नपठाएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन पनि छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। आजका दिनमा विवाह, नयाँ भवनमा बास लगायतका शुभ कार्यका लागि साइत हेर्नु नपर्ने मान्यता रहेको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोका दरबार गई वसन्त श्रवण गर्नुभएको छ। बिहिबार बिहान 9:05को साइतमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको हो।
प्रापय तीर्थं नन्दनिदेशतश्चरितयोः प्रत्पद्मकुञ्जाद्रुमम् राधा माधवयोर्जय देवता चरित्र चित्रित्र चित्मसदमा पद्मावती चरण करोति जय देव कविः प्रबन्धम् हरति हरिरिय सरसवसन्ते समूह निरा कुल
नेपालमा राष्ट्र प्रमुख लगायत सरकार प्रमुख सबैले हनुमान ढोका दरबारको नासल चोकमा वसन्त श्रवण गर्ने चलन छ। यता भक्तपुरको लोकन्थलीमा अवस्थित कखरा प्री स्कुलले पनि श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीको अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाएको छ। बिहिबार विद्यालयले आफ्नै विद्यालयको प्राङ्गणमा सरस्वती माताको पूजा आराधना गरेर श्री पञ्चमी अर्थात् वसन्त पञ्चमी मनाएको हो। विद्यालयका सञ्चालक उमानाथ निरौलाले विद्यार्थीहरूको लागि खेल, मनोरञ्जन लगायत व्यक्तित्व विकासको लागि महत्त्वपूर्ण कार्यक्रम गर्दै आइरहेको बताउनुभयो।
यो चाहिँ सरस्वती पूजा भन्नु भनेको प्री स्कुलको लागि चाहिँ एउटा एकदमै ठुलो महत्त्व हो र यसले चाहिँ यहाँनिर साना नानी बाबुहरू जो चाहिँ 2.5 वर्ष पुगेका नानी बाबुहरूको चाहिँ अक्षरारम्भ गरिन्छ, जसमा कखराले पनि यसपालि पहिलो 10 जना व्यक्तिलाई केही विशेष छुटका साथ छुट गरेका छौँ।
यता कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयले पनि सरस्वती पूजाको अवसरमा आफ्नो 31औं वार्षिक उत्सव तथा अभिभावक दिवस भव्यताका साथ मनाएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बालबालिकालाई भविष्यमा प्रभावकारी हुने गरी गुणस्तरीय शिक्षा दिनको निम्ति अभिभावकहरूलाई सुझाव दिनुभयो।
राम्रो शिक्षा दीक्षा दिन, गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउनका लागि आफ्ना छोराछोरीहरूलाई अरू काममा नचाहिँदो खर्च नगरेर शिक्षामा बढीभन्दा बढी खर्च गरेर पनि राम्रो शिक्षा, गुणस्तरीय शिक्षा, भोलि प्रभावकारी हुने खालको शिक्षा, पढिसकेपछि राम्रो असल नागरिक हुने शिक्षा दिनुपर्छ।
यस्तै दैलेखको दुल्लुमा क्रियाशील सक्रिय युवा क्लबले पनि सरस्वती पूजाको अवसर पारेर समाजमा विद्यमान छुवाछुत तथा छाउपडी प्रथा विरुद्ध जनचेतनामूलक लोकनृत्य प्रतियोगिता आयोजना गरेको थियो। कार्यक्रममा दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापाले समाजका कुरीतिहरूको विरुद्ध आवाज निस्केकाले समाजका सबै सरोकारवालाहरूले त्यसको लागि लाग्नुपर्ने बताउनुभयो।
कुप्रथाका कुराहरू पनि निस्केका छन्, बालविवाहका कुराहरू पनि निस्केका छन्। यी कुराहरूको लागि तपाईँ हामी समाजमा रहेका सम्पूर्ण जिम्मेवारी व्यक्तिहरूले एकदमै लागि परेछौँ भने यसलाई अन्त्य गर्नेछौँ र हरेक नाचगानबाट हामी प्रस्तुत गर्छौँ र त्यसलाई कार्यान्वयन पक्षमा हामीले आफ्नो घरमा के गरेका छौँ।
वसन्त पञ्चमीकै दिनदेखि उमेर पुगेका नानी बाबुहरूको लागि स्कुलमा भर्ना पनि लिने गरेको छ। आजबाट वसन्त ऋतु सुरु भएको पनि मानिन्छ। टिभी टुडे समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
कर्णाली प्रदेशका प्रदेशसभा सदस्य सुशील थापाले सुर्खेतबाट दैलेख जोड्ने सडकको स्तरोन्नति प्रदेश सरकारको पहिलो प्राथमिकतामा परेको बताउनु भएको छ। दैलेखको दुल्लु स्थित कीर्तिखम्बा चौकमा पत्रकार सम्मेलन गर्दै प्रदेशसभा सदस्य थापाले प्रदेश सरकारले सडक स्तरोन्नतिलाई जोड दिएको उल्लेख गर्नुभएको हो। आपसी समन्वय गरेर प्रदेशको विकासमा प्रदेश सरकार प्रतिबद्ध रहेको प्रदेशसभा सदस्य थापाको भनाइ छ।
पत्रकार सम्मेलनमा दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापाले आर्थिक स्तर न्यून भएका व्यक्तिहरूको जीवनस्तरमा सुधार ल्याउन नगरपालिकाले विभिन्न योजना अघि सारेको बताउनुभयो। पत्रकार सम्मेलनमा स्थानीय बासिन्दा, नगरपालिकाका जनप्रतिनिधि र अन्य सरोकारवालाको सहभागिता रहेको थियो। एमनेस्टी इन्टरनेसनल नेपालले नेपालमा अझै पनि मानव अधिकारको अवस्था सन्तोषजनक बन्न नसकेको जनाएको छ। बिहिबार एसिया प्यासिफिक क्षेत्रमा मानव अधिकारको अवस्था 2019 विषयक प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टीले नेपालमा मानव अधिकारको अवस्था सन्तोषजनक नरहेको जनाएको हो। सरकारले संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्न नसकेको, अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित गर्ने खालका कानून ल्याएको बताउँदै एमनेस्टीले नेपालमा मानव अधिकारको अवस्था सुधार हुन नसकेको जनाएको छ।
हाबी रहेको छ। त्यसमा खास गरी तपाईँको मिडिया काउन्सिल विधेयकको कुरा होस् अथवा इन्फर्मेसन टेक्नोलोजी बिलको कुरा होस् अथवा नागरिक संस्था दर्ता सम्बन्धी कानुनको कुराहरूलाई लिएर होस्, विभिन्न कानुनहरूको नयाँ कानुनहरूलाई सरकारले चाहिँ इन्ट्रोड्युस।
महिला अधिकारका सन्दर्भमा अझै पनि विभेद जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रजातन्त्र स्थापना र जनताको स्वतन्त्रताका लागि जीवन बलिदानी दिने शहीदको सम्झनामा शहीद दिवस मनाइँदै आएको छ। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानीय राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको आहुति गरेका वीर सपूतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाको योगदानमा शहीद दिवस मनाउन थालिएको हो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका वीर शहीदको स्मरणमा विभिन्न गैर सरकारी संघ संस्थाको पहलमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउँदै आइएको छ। शहीद दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। देश र जनताका लागि आफ्नो जीवनको आहुति दिने शहीदहरूको सम्झना गर्दै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभयो। शहीदहरूको सम्मानमा बिहिबार रत्नपार्कको शान्ति पाटिकाबाट लैनचौर स्थित शहीद स्मारकसम्म प्रभात फेरी गरिएको थियो। विक्रमसम्म 2012 सालदेखि शहीद दिवस मनाउन थालिए पनि शहीदहरूको यकिन तथ्याङ्क सरकारसँग छैन। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान। न्युज एजेन्सी नेपालको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।
नेपाललाई कला र संस्कृतिको माध्यमबाट विश्वसामु चिनाउने उद्देश्यले बुद्धिज एटेलर पोखराले थाइल्याण्डमा इम्ब्रेस नेपालको आयोजना गर्ने भएको छ। Faces of Nepal, Vines of Heart लगायतका थिममा विदेशमा प्रदर्शनी गरेर आर्टको माध्यमबाट नेपाललाई विश्वसामु चिनाउने उद्देश्यले आगामी मार्च 6 देखि 8 गतेसम्म थाइल्याण्डमा इम्ब्रेस नेपाल आयोजना गर्न लागि हो। प्रदर्शनीले नेपालको कला संस्कृतिलाई विश्वसामु चिनाउन मद्दत पुर्याउने बुद्धिज एटेलरका सञ्चालक हिमकान्ति गुरुङको विश्वास छ।
कल्चर ट्रेडिसनहरू यति धेरै छ कि कास्टहरू यति धेरै छ, उनीहरूको आफ्नो आफ्नो ट्रेडिसन छ हैन। त्यो सबै थिङ्सलाई चाहिँ हामीले चाहिँ बाहिरी देशमा चाहिँ चिनाउनको लागि चाहिँ।
उक्त प्रदर्शनीमा सहभागी जनाउने नेपाली कलाकारले जात जाति र भाषाको माध्यमबाट नेपाललाई चिनाउने पेन्टिङ प्रस्तुत गर्नेछन्।
त्यस्तो सिधो मुहारको त्यसरी राखेको छु। अनि हाम्रो कल्चर म आफै गुरुङ भएर पनि गुर्सिनीहरूको कल्चरको बारेमा पनि अलिकति।
प्रदर्शनीमा नेपालको तर्फबाट 20 जना कलाकारको सहभागिता रहने आयोजकले जनाएको छ।
सांसदहरूले सार्वजनिक लेखा समितिमा जवाब दिन आउँदा समितिको मर्यादा राख्न नेपाल ट्रस्टका सहसचिव राजेश्वर गेवालीलाई सचेत गराएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा जवाब दिने क्रममा सहसचिव गेवालीलाई सदस्यहरूले मर्यादित बनेर जवाब दिन सचेत गराएका हुन्।
नेपाल ट्रस्टका सहसचिव गेवालीले ट्रस्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उच्च अदालत लगायत समितिमा समेत जवाफ दिन उपस्थित भएको बताउँदै कसले हेरेको कुरा सही मान्ने भन्ने प्रश्न गर्नुभयो।
हामीले चाहिँ अर्को अहिले अदालतमा चाहिँ उच्च अदालतमा मुद्दा झेलिरहेको अवस्था हो। अब अहिले यहाँ पनि जवाफ दिइरहेको अवस्था हो। हामी पटक पटक जहाँ बोलाए पनि हामी जवाफ दिइरहेछौँ। कसले हेरेको चिजलाई सही मान्ने भन्ने कुरामा एउटा यो प्रश्न पनि म यहाँ राख्न चाहन्छु।
यससँगै समितिका सभापति भरत कुमार शाहले अन्य संस्थाहरूले के भने थाहा नभएको तर समितिको मर्यादा राखेर आउन सचेत गराउनुभयो।
व्यवस्थापिका संसद सार्वजनिक लेखा समितिमा छलफल भई व्यवस्थापिका संसदमा पेश गरेको सुझाव व्यवस्थापिका संसदबाट स्वीकृत भएपछि उक्त प्रतिवेदन उल्लेखित सुझाव कार्यान्वयन गर्ने गराउने कर्तव्य सम्बन्धित मन्त्रालय हुनेछ भनेर भने तपाईँलाई।
सांसद डाक्टर मिनेन्द्र रिजालले समितिमा अन्तिम भाषण दिन्छु भनेर नसोच्न आग्रह गर्नुभयो।
सहजी महोदय मार्फत मैले अनुरोध गर्छु, तपाईँहरू जवाब दिन बस्नु भएको छ लेखा समितिलाई है, यो अन्तिम भाषण ठोकेर हिँड्छु भन्ने सोच्ने नगर्नु होला।
बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले समितिमा उठेका जिज्ञासा तथा प्रश्नहरूको प्रष्ट जवाब नआएको स्वीकार गर्दै आफूलाई थप अध्ययन गरेर आउन दिन आग्रह गर्नुभयो।
एक बैठकले नै यो निरूपण उत्तर भइहाल्ने जस्तो मलाई पनि लागिरहेको छैन। यसमा थप अध्ययन मैले आफूले पनि अध्ययन गर्छु। म भर्खरै मात्र यो कार्य जिम्मेवारीमा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा सचिवको हैसियतमा मेरो सरुवा पदस्थापना भएर यहाँ आइपुगेको हुँ र हामी सबैको एउटा जिम्मेवारी र कर्तव्यकै विषय पनि हो। जे सही भएको छ, जो कानुन बमोजिम भएको छ, त्यो हामीले आम नागरिकलाई, आम सञ्चार माध्यमलाई सम्मानित सभा मार्फत हामी प्रष्ट गर्ने नै छौँ।
बैठकमा दरबार मार्ग, गोकर्ण, पोखरा र चितवन स्थित नेपाल ट्रस्टको जग्गा भाडामा दिएको सम्बन्धमा छलफल भएको हो। छलफलमा सांसदहरूले दरबार मार्गको जग्गाको कम मूल्याङ्कन भएको, गोकर्ण रिसोर्टको सम्झौता 6 वर्ष अघि नै नवीकरण गरिएको भन्दै ट्रस्टका सहसचिवसँग प्रश्न गरेका थिए। न्युज एजेन्सी नेपालको सहयोगमा सङ्गीता थापा, काठमाडौँ।
नुवाकोटको विदुर नगरपालिका 5 देवीघाटमा रहेको शहीद जगत प्रकाशजङ शाह संस्कृत माध्यमिक विद्यालयले आर्थिक स्रोत जुटाउने लक्ष्यका साथ सामूहिक व्रतबन्धको आयोजना गरेको छ। सामूहिक व्रतबन्धमा सहभागी बटुकहरूबाट जनही विद्यालयले 4000 रुपैयाँ शुल्क लिएको छ। व्रतबन्धको पूजाविधि चलाउँदा लागेको खर्च कटाएर बचत भएको रकम विद्यालय सञ्चालनमा खर्च गरिने विद्यालयले जनाएको छ।
लाई पनि एउटा संरक्षण हुने। अर्को कुरा के भनेदेखि दोस्रो विद्यालयमा पनि सहयोग हुने। तेस्रो कुरा के भने अब अहिले बढ्दो महँगाइले गर्दाखेरि अब हाम्रो अभिभावकहरूलाई पनि व्यक्तिगत घरमा खर्दाखेरि पनि अब एउटा बच्चाको घरमा व्रतबन्ध गर्दा 30-40।
विद्यालयले आय स्रोत संकलन गर्न सुरु गरेको अभियानले हिन्दू परम्पराको रक्षा र जातीय भेदभावलाई निर्मूल पार्न सहयोग पुग्ने विश्वास छ।
अवस्थाका मानिसले चाहिँ यहाँ त राम्रो सम्पन्न भयो नि, थोरै रकमबाट भयो, धेरै ठुलो खर्च लागेन। अनि त्यसलाई फेरि कसैले गर्न पनि सक्ने अवस्था आउँदैन, यसमा नआउने अवस्थाले यो ठाउँ त धेरै राम्रो प्रवृत्ति भएर आयो।
सामूहिक व्रतबन्धमा 110 जना बटुकहरूको कर्मकाण्ड गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Hotel Wildlife Camp, Sauraha Chitwan.
कैलालीको लम्कीमा शैक्षिक तथा पर्यटन महोत्सव 2076 हुने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै गुणस्तरीय उच्च शिक्षा हाम्रो अभियान, पर्यटन प्रवर्धन हाम्रो पहिचान भन्ने नाराका साथ लम्की बहुमुखी क्याम्पसको आयोजनामा महोत्सव हुन लागेको जानकारी दिइएको छ। महोत्सवले शैक्षिक तथा प्राविधिक ज्ञान सम्बन्धीका प्रदर्शनीलाई जोड दिने क्याम्पसका अध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका संयोजक बखत बहादुर विष्टले जानकारी दिनुभयो।
लम्की बहुमुखी क्याम्पस, जो क्याम्पस स्थापना कालदेखि अहिलेसम्म एकदमै आर्थिक स्थिति र व्यवस्थापकीय कमजोरीका बावजुद पनि।
क्याम्पसको शैक्षिक गुणस्तर सुधारका साथै महोत्सवले यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत ठूलो टेवा पुग्ने क्याम्पसका उपाध्यक्ष तथा महोत्सव मूल आयोजक समितिका सांस्कृतिक संयोजक लव बहादुर शाहीको विश्वास छ।
चर्चित कलाकारहरू पनि यहाँ आउनुहुनेछ, सामाजिक कलाकारहरू पनि यहाँ आउनुहुनेछ। त्यस्तै समाजका भद्र व्यक्तित्वहरू, जो व्यक्तित्वहरू वैज्ञानिकज्यूहरू या कुनै मोटिभेट स्पिकरहरू, त्यस्ता व्यक्तिहरू पनि हामीले यो महोत्सवमा।
फागुन 8 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने महोत्सवमा 1 करोड बराबरको कारोबार हुने आयोजकको अनुमान छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। बाजुराको सदरमुकाम मार्तडीमा विद्युत सेवा अनियमित हुँदा स्थानीय बासिन्दालाई शास्ति। विद्युत उत्पादन कम हुँदा साना उद्योग पनि बन्द गर्नुपर्ने अवस्थामा। सुर्खेतबाट दैलेख जोड्ने सडकको स्तरोन्नति कर्णाली प्रदेश सरकारको प्राथमिकतामा। आपसी समन्वय गरेर प्रदेशको विकासमा लागि परेको प्रदेशसभा सदस्य थापाको भनाई। नेपालमा मानव अधिकारको अवस्था अझै निराशाजनक। देशमा खाद्य र आवास अधिकारका विषयमा प्रगति भए पनि लक्ष्य अनुसार काम नै भएन। प्रजातन्त्र स्थापना र जनताको स्वतन्त्रताका लागि जीवन बलिदानी दिने शहीदको सम्झना गर्दै शहीद दिवस मनाइयो। शहीदको एकिन तथ्याङ्कबारे भने सरकार बेखबर। र कैलालीको लम्कीमा फागुन 8 देखि शैक्षिक तथा पर्यटन महोत्सव हुने। महोत्सवमा शैक्षिक तथा प्राविधिक ज्ञान सम्बन्धीका प्रदर्शनीलाई जोड दिइने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।